कविताको शीर्षक यो साल। तर मासिएर गएन यो साल पनि जिजीविषाको बिउ। ह्युमेनोइड दैत्यहरूले गरेको हत्या र मान्छेहरूले गरेको आत्महत्याको सूचकाङ्क उस्तै उस्तै रह्यो। शारदा शर्माको नर्कलोकमा अधिराज प्रसाद र चन्द्रशेखरकै हुकुम चलिरह्यो। हारिरहे सुकर्णहरू, बढुवा गिरिधारी भट्टहरूकै भइरह्यो। यो साल पनि म बाँचिरहेको युगको कुनै आँख्लामा फुलेन सौन्दर्यको एक थुङ्गा फूल। बागमती बगिरह्यो सधैँझैँ फोहोरको ढुङ्गुरसँगै। सफाई अभियानका ढटुवारेहरू मुखमा स्वाङको मखुन्डो ओढेर रिङ रिङ्ती उभिरहे किनारमा। यहाँ हावामा पाल्सी कुराहरू, पाल्सी नाराहरू घन्किरहे, तर अर्थ नभरिएका आशामुखी आँखाहरू रित्तै रित्तै रसाइरहे। भीमसेन थापा षड्यन्त्रले जेल पर्नु, जेलभित्रै सेरिएर मर्नु, जङ्गबहादुर लाउरा बेलसँग मोज गर्न विदेश जानु, देव शमशेरले संघारबाटै गलहत्याइ माग्नु आदि इत्यादि। यो साल पनि पखालिएन कालो इतिहासको धब्बा मेरो देशको अनुहारबाट। चङ्गा तपाईँको पनि उडेन प्रिय साथी, जसरी उडेन मेरो। त्यो माथि आकाशसम्म तन्किएको लट्टाइ त तिनैको हो, हामी त केवल रमिते। उता नाटकको पर्दामा छेपारोहरूले रङ कति बदले कति, हाम्रो हिसाबमै अटाउँदैन। यता घरमा बाक्लिएर धमिरा खम्बा, दलिन, तख्ती सब खाइसक्नै आँटे। पल्की आएको चिलले टिपेर लगिरह्यो एक एक पालै पालो हाम्रै आँगनबाट हाम्रा सपनाका चल्लाहरू। हामीले हेरिरह्यौँ, मात्र हेरिरह्यौँ। पूरा नभएपछि मरुसत्तलको गजुर हाल्ने शर्त दिनभरि काम गरी फर्किएका कर्मीहरूले भुटुन बिनाकै तिहुन खानु पर्यो। बरु दलालहरूले पो ठेक्दै बेच्दै गरिरहे सदन र सडक, टुँडिखेल र टिभी, रेडियो र छापा, सबै सबै। यहीँनेर त स्खलित भयो हिमाल र अलिकति होचो भयो फेरि हाम्रो चोमोलुङमा। तर कसो कसो यही भूगोलको एक छेउ विकासानन्दले अट्टहास गरिरहे। मेटिएर गएन ढुङ्गामा रातो लेखिएको रूपचन्द्र बिष्टको थाहा। कठै बालुवा नै बालुवाको एक कुनामा सानो ओएसिस बाँचिरह्यो र त मासिएर गएन यो साल पनि एक टुक्रा जिजीविषाको बिउ। धन्यवाद।